हजुर।
उसले कुटेर मारेको भन्ने चाहिँ अहिले हाम्रो कुरै नै छ कि उसैले मारेको भन्ने। तर कुरो निल्के चाहिँ के छ भने बुढी पनि नि ज्याद्री चाहिँ ज्याद्री नै हो है।
यहाँ घाँटीमा थियो निल होइन, घाँटी न्याकेको, अरू कुटेको निलै निल, पुरै निल थियो।
ओ my God, घाँटी न्याकेको थियो, शरीरभरि चोटै चोट।
घाँटी न्याकेको थियो, चोटै चोट।
समाजले कुटिराख्छ चाहिँ भने, तर छुटाउन त कोही पनि आएन। कुटिराख्ने देख्ने मान्छेले छुटाउनु किन नआएको? म मात्रै एक्लै त्यहाँ गएँ, मैले मात्रै छुटाएँ, मैले मात्रै कुटे खाएँ। त्यो समाज किन आएन त्यो गाउँको त्यतिखेर? अहिले चाहिँ यहाँ मिडियामा बोल्नु सक्ने, पुलिसमा बोल्नु सक्ने, त्यतिखेर गाउँको मान्छे आउनु पर्थ्यो नि त छुटाउनुलाई।
दर्शकवृन्द, आज हामी तपाईहरूलाई मोरङको पथरीमा लिएर गएका छौँ। तपाईहरूले दृश्यमा देखिरहनु भएको घरमा एकजना 30 वर्षीय युवकले आफ्नै श्रीमतीको घाँटी निचोरी निचोरी हत्या गरेका छन्। उनले श्रीमतीको शरीरका विभिन्न अङ्गमा धारिलो हतियार प्रहार गरेका छन्। साथसाथै श्रीमतीको गुप्ताङ्ग यौनाङ्गहरूमा चोट पुर्याएर उनले हत्या गरेको भन्ने कुरा स्थानीयहरूको दाबी छ।
नमस्कार, अहिले तपाईँ हेर्नुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी पथरी 2 बुद्ध चोकमा आएका छौँ। यहाँ एउटा एकदमै दुःखद घटना घटेको छ। आफ्नै श्रीमानले श्रीमतीलाई कुटी कुटी मारेको भइसकेपछि आखिर यो घटना कसरी हुन पुग्यो र यहाँका छरछिमेकीले के थाहा पाउनुभयो र उहाँको स्वभाव कस्तो थियो भन्ने विषयमा जान्नका लागि यति बेला हामी घटनास्थलमा आएका छौँ र यहाँका छिमेकीहरूसँग हामी कुरा गर्न गइरहेका छौँ र हामीसँग यति बेला यहाँका स्थानीयहरू जोडिनु भएको छ र हामी तिनैजनालाई एकमुष्टमा स्वागत पनि गर्न चाहन्छौँ। नमस्कार। यसमा म यता बिच दिदीबाट जोडिन चाहन्छु। तपाईँ त एकदमै नजिकैको छिमेकी हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँलाई के कति थाहा छ यो घटनाको बारेमा? कस्तो थियो उहाँको स्वभाव?
हजुर,
यो घटनाको बारेमा चाहिँ अब पहिला पहिला चाहिँ सधैँभरि झगडा चाहिँ भइरहेको थियो, कुटोकुट हुन्थ्यो। तर त्यो दिनको घटनामा चाहिँ मैले थाहा पाइनँ कुटेको चाहिँ। एक्कासी बिरामी भएर यहाँ लडिरहेको थियो। तर कहाँ कहाँ कुट्यो के कुट्यो त्यो चाहिँ थाहा भएन। अरू बेला प्रायः जस्तो उनीहरू झगडा भइ नै
प्रायः जहिले झगडा,
झगडा कुटाकुट भइ नै राख्ने भइराख्ने। त्यो दिन चाहिँ हत्या भएको दिन चाहिँ हामीले थाहा पाएन।
हत्या भएको दिन चाहिँ तपाईँहरूले थाहा
त्यो दिन 2-3 दिन घरमा पनि थिएन। त्यो दिन चाहिँ यस मृतकको आमाले थाहा पायो। थाहा पाएर हामीले बोलाएपछि आउँदाखेरि पुरै बेहोस अवस्थामा थियो, बेडमा लडिरहेको।
ए, तपाईँ त्यहाँ जानुभयो त्यहाँ घटनास्थलमा है?
हजुर, बोलाउनु भयो र थाहा पाएर हामी गएको।
हजुर, जाँदाखेरि के के भइरहेको थियो अलिकति बताइदिनुहोस् त।
जाँदाखेरि पुरै अलसै परेर फिस काटिरहेको थियो मुखबाट। हामीले हेऱ्यौँ न, लुगा थियो,
निलै निल थियो, पुरै निल
भित्र चाहिँ थियो होला। अब त्यतिखेर चाहिँ हामीले देख्यौँ न, हेऱ्यौँ न पनि।
तपाईँ पनि जानुभएको थियो?
कहाँ?
तपाईँ त्यहाँभित्र
गएको।
हामी
तपाईँले के के देख्नुभयो बताइदिनुहोस् न।
यहाँ घाँटीमा थियो निल होइन, घाँटी न्याकेको, अरू कुटेको निलै निल, पुरै निल थियो।
ओ my God, घाँटी न्याकेको थियो, शरीरभरि चोटै चोट।
घाँटी न्याकेको थियो, चोटै चोट।
त्यस्तो कुट्दा चाहिँ त्यो केले कुटेको जस्तो लाग्यो हजुरलाई चाहिँ?
पाइपले कुटेको अरे हौ, त्यो पानीको पाइप।
त्यत्रो कुट्दाखेरि कति रोयो होला, चिच्यायो होला, तर सुन्नु भएन है हजुरहरूले?
यहाँ कुटेको होइन, यहाँ कुटेको होइन, यहाँ कुटेको भए त थाहा भइहाल्थ्यो नि।
यहाँ कुटेको होइन, कहाँ कुटेर ल्याएको थियो त्यसले। यहाँ कुटेको भए थाहा हुन्थ्यो।
के विषयमा चाहिँ उहाँहरू यसरी झगडा गर्ने गर्थेछन् अलिकति होइन?
अब रक्सी खाने,
रक्सी भनेको चाहिँ उनीहरूको बिहानदेखि बेलुकासम्म उस्तै उस्तै।
दुईजना।
श्रीमान चाहिँ कति वर्ष जतिको र श्रीमती कति वर्ष जतिको हुनुहुन्थ्यो?
श्रीमान त्यही 30 चाहिँ कटेको होला, श्रीमती त्यही 20-22को।
ओ, त्यति सानो कले बच्चा थिएन है?
बच्चा एउटा छ, छोरा पहिला
बच्चा यसको अर्को बुढाको छ, बच्चा यसको पनि थियो, पेटमै मारो, कुटेरै मारो।
हिजो अस्ति भर्खरै नै हो, भदौमा कि के असारमा हो, साउन भदौमा हो।
ए, भनेपछि अहिले जसले मार्यो हत्या गर्यो उसको श्रीमान चाहिँ दोस्रो श्रीमान हो?
दोस्रो दोस्रो
दोस्रो हो,
ए,
त्यो चाहिँ दोस्रो हो।
कति महिनाको पेट थियो त्यो जुन अहिले मृतक हुनुहुन्छ?
8-9 महिनाको थियो।
8 महिनाको।
8 महिनाको
बच्चा सबै देख्ने क्लियर भइसकेको थियो नि। छोरा
छोरा थियो, तर उसले यताबाट यता सुम्रो पर्ने
बेल्टले।
अनि त्यो बच्चाको टाउकामा चाहिँ पुरै निलो क्या।
बच्चाको टाउको र पेटमा पेटमा पनि दाग थियो।
खाएको सुरुमा जता पाएको त्यहाँ हानिदियो होला, अनि हानेपछि अब हाम्रो आँखाले देखिएन।
जन्मेपछि हामीले हेरेको फोटो चाहिँ।
अब त्यत्रो जन्मेर ल्यायो नि, सुत्केरी भएकै दिन पनि हानेको घरमै।
जन्मिँदा चाहिँ
सुत्केरी भएकै दिन पनि कुटेको?
कुटेको, मेरै घरमा कुटेको।
तपाईँहरूले
उहीँ अगाडि घर हो बहिनीको, त्यहीँ राख, त्यहीँ बस्यो, त्यहीँ राख्यो, त्यहीँ कुटेको।
तपाईँहरूले सम्झाउँदा चाहिँ के भन्थ्यो त्यो उहाँको?
त्यो सम्झना लाग्ने खालको मान्छे नै।
त्यो मान्छे त राक्षस पो रहेछ नि।
राक्षस पनि भूतै हो।
भूतै हो।
मुखमा आएको छाडो जे बोलेको
त्यो रक्सी मात्रै खाने होइन, त्यो ब्राउन सुगर पनि खान्थ्यो।
त्यो मान्छेले त यो त गाउँै गनाउने गरी उयो गरेको
होइन, गाउँै निकाला हो कि हुन चाहिँ अब।
सरहरूले पनि बुझ्नुहुन्छ, तपाईँहरू पनि हाम्रै छोराछोरी मान्छे हो होइन।
हजुर।
तर अब त्यस्तो व्यक्तिले त्यस्तो गर्लै भन्ने चाहिँ हामीलाई पनि थाहा थिएन होइन। तर लास्टमा यस्तो भइहाल्यो, मार्छ नै भन्ने हाम्रो वादा त थियो,
थाहा थिएन होइन, मार्छ मार्छ
शङ्का थियो,
शङ्का थियो। निक्लेर जा माइतीमा जा कुनै ठाउँमा भाग भन्दा पनि त्यो बहिनी पनि त्यही खालको क्या, ऊ पनि मलाई मरे यही बुढाको हातमा मर्छु, यसै साथमा मर्छु भन्ने व्यक्तित्व पनि।
ऊ पनि बुढा नछोड्ने,
ऊ बुढै नछोड्ने, कुन महनी लायो भन्ने हाम्रो गाउँले पनि कुरा हुन्थ्यो, तँलाई कुन महनी लायो, यत्रो कुट्छ हिँड्न भन्दा भाग भन्दा पनि नमान्ने। त्यो पनि एउटा अप्ठ्यारो मान्छे थियो। भात पनि पकाउँदैन थियो बेला बेला कि। तर छोरी मान्छेको जात त्यस्तै हो, छोरा मान्छेको जात त्यस्तै हो।
के काम गर्थ्यो त्यो हत्याराले?
त्यो हत्याराले त ऊ जहिले तहिले माङ्लाबार, संसारबार, आइतबार उसको गोसकम काम गर्ने, भैँसी काट्ने काम गर्थ्यो त्यसले।
काट्ने ठाउँमा सघाउने,
सघाउने, पकाउने, उनीहरूकोसँग हात लिने, दुई चार पैसा कमाउने, ऊ पनि जीविका गर्ने काम गर्थ्यो।
खारै सिद्ध्याउँथ्यो जति कमाए पनि।
त्यो त कमाउँथ्यो, खान्थ्यो त, त्यो त त्यही हो नि।
अब खाने त भात त सब्जी खाए त
र पनि
त्यो ब्राउन सुगर खाएको हजुरले पनि देख्नुभएको कि?
कतिपल्ट देखेको।
ब्राउन सुगर अनि अरू त्यो यस्तो के हुन्छ नि त्यो गाँजा साजाहरू पनि खान्थ्यो?
खै त बहिनी हामीलाई थाहा छैन, अब खान्थ्यो होला नि। अब एउटा खाने मान्छेले सबै कुरो खान्थ्यो होला नि। अब
अनि तपाईँहरूको गाउँमा त यसरी अहिले त विभिन्न कानुन बनेका छन्, घरेलु हिंसाको चपेटामा एउटा महिला परेको रहेछ, अहिले चाहिँ उसको अकालमा ज्यान पनि गएको छ होइन। एउटा गर्भवती हुँदासम्म चाहिँ त्यस्ता श्रीमानले चाहिँ अब बेलकै बेलले कुटेर होइन बच्चासम्म मार्यो र श्रीमती पनि मार्न खोज्ने गरेको रहेछ। तपाईँहरूले चाहिँ यसो समाजहरू राखेर भेला गरेर उहाँलाई चाहिँ त्यस्तो कुनै चेतावनीहरू दिनु भएन?
अब भन्दाखेरि उसको बुढी हामीतिर लाग्नु पर्यो नि त साथ दिनका लागि त। ऊ बुढो
बुढी नै मुखमुखै लागिहाल्छ, तपाईँहरू
यो कुरो सही भन्यो बुढी पनि हुनु पर्यो नि त। मलाई यस्तो गर बुढाले यस्तो गर, तपाईँ मेरो छोरीचेली भएर जति कुट्छ बुढाले यसकै हातमा मर्छु भन्ने त्यो बार्गेनिङ कुरै नगर्ने उसले।
आमा आमा भएको ठाउँमा कुरो बिहानै आमाले छुट्याएर लाने तुरुन्तै
त्यो चाहिँ कस्तो थिएन अरे आमा?
होइन नि, ऊ पनि बिहानदेखि रक्सी नै खाने, दोकानै
4 बजेदेखि नै खाने, बुढोभन्दा पहिला
बुढो गोसकामबाट आउँदा इलित्त परिराखेको हुन्थ्यो।
अनि भात पकाएन सकीले किन पकाएन भन्ने, अनि नपकाएपछि अनि बुढाले पिट्न थाल्थ्यो त्यो बेला।
आएर बुढोले नै पकाउने, जुठो भाँडो बुढोले नै गर्ने, खुवाउने पियाउने, माया र माया गरेको थियो। तर त्यो के भयो कसरी भयो
भरे लास्टमा हात लाउने बानी छ उसको नैतिकता।
त्यो महिलालाई पनि सुख नपचेको हो?
हजुर, सुखै नपचे जस्तो लाग्छ सर।
त्यो महिलालाई सुख नपचेको,
यहाँबाट मैले उसको आमा बाउलाई कतिचोटि लु यसरी गर्दैछ है जयले भनेर एकचोटि स्वामी खुट्टा काट्यो, अनि जयले काटेर, जयले काटेको कि उसले काटेको होइन, खुनै तरी तरी पारेर अनि मेरोमा गएछ। अनि के भयो मैले त देखिनँ, म हत्तपत्त आँखा देख्दिनँ। अनि मेरो नातिले मम्मी हेर्नु त पूजाको भन्दा त पूजाको खुट्टामा हेर्दा त तुरुरु के भयो तैँले काटेको कि जयले काट्यो अनि बोलिनँ। अनि हतार हतार गएर आमालाई बोलाएर लु यस्तो यस्तो भएको छ, पूजा मेरोमा आएर बसेको छ, के गर्ने हो भने आमालाई बोलाएर अनि आमाले लगेर दबाई गरेर घर उहाँ माइतमा लगेर राखेको, आमा माइतमा लगेर राखेर आमा काममा आयो, आमाको पछि पछि आएर यहाँ
ए फेरि बस्यो। भनेपछि त ती बहिनी पनि निकै नै
ज्याद्रो बहिनी
मादक रक्सी खाने,
बवाल नि उसको कुरो सोच त चाहिँ नि उसले कुटेर मारेको भन्ने चाहिँ अहिले हाम्रो कुरै नै छ कि उसैले मारेको भन्ने।
रक्सी सँगसँगै कुटाइ पनि
तर कुरो निल्के चाहिँ के छ भने बुढी पनि नि ज्याद्री चाहिँ ज्याद्री नै हो है। त्यो अर्कोलाई एउटालाई मात्रै अब्लिक देखाउनु हुँदैन होइन। पाप र धर्म हामीले भोलि मरेर जानुपर्छ। मेरो सत्यता कुरो के भन्दाखेरि बुढी पनि पुरा खाएपछि ल्याङ्गो, बुढो झन् त्यस्तै, तर लास्टमा त्यसले कुटपिट गरेर चाहिँ यो काम चाहिँ गर्न नमिल्ने त्यसले
हात हालिहाल्ने।
मार्नु चाहिँ अपराध भयो होइन।
अपराध यो ठुलो हो। यति चाहिँ म बोल्न चाहन्छु, अर्को म जान्दैन।
म भनेको
किन बाटोघाटोमा हिँड्दै डुल्दै ओल्लो घर पल्लो घर छरछिमेकीलाई पनि उसले दिइरहेको थियो, डिस्टर्ब दिइरहेको थियो।
त्यसो भन्थ्यो,
तारा बहिनीहरूलाई यिनीहरूलाई सम्झाउँदा तिमीहरू को पनि भन्न खोज्थ्यो होला, हो तर त्यस्तो
मान्छे हो, म कुटेको थाहा पाउँदिनँ जा भनेर बरु त काठमाडौँ जान्छस् भने नि पैसा दिन्छु भनेर भनेको चाहिँ मेरो कानले पनि
श्रीमानले
त्यसले श्रीमानले त्यसो भन्थ्यो। तर उसले चाहिँ के भन्थ्यो भने तैँले मलाई काठमाडौँ नपठा, एउटासँग बिग्रेँ, अब तँसँग बिग्रेँ, छोरी मान्छेको जात हो, एकदेखि दुई हुन्न, चुप लाग न, एकबाट दुई भएँ, दुईबाट म तिन हुन्न, तेरै हातमा मरे मर्छु, पाले पाल, मारे मार भन्ने उसको हातमा हातले चाहिँ त्यसरी गरे।
एकदम त्यसो भन्थे।
अनि बुढो चाहिँले मुनपरी बोल्थ्यो, बुढो चाहिँले पनि हात हाल्न छोड्दैन थियो। त्यो भने चाहिँ हात हालेर हुँदैन है, तैँले हात हालेर हुँदैन, किन ज्यान हो मान्छेको, तैँले ल्याउने यसलाई ल्याइ सरकारी छोरी, अहिले त त्यसो भन्छस् महासाला म कति गाली गर्थेँ त्यसलाई।
यसै यता आउँदाखेरि
तर त्यसो भन्दा भन्दै म त हान्छु बुवा भन्थेँ, ल हानेर हेर त मेरो अगाडि तँलाई हान्छु म भन्थेँ, तर मेरो छेउमा कुट्न दिन्न थिएँ, म त्यहाँबाट मेरो घरबाट बाहिर निकालिदिन्थेँ। अहिले त बाटाघाटामा आउँथे, लापा लडाइँ गर्थे, हामी जान्दिनथ्यौँ।
त्यहाँ बाटैमा पुर्याइदिनु अर्को मान्छेलाई कुट्यो नि त,
बुवा, तपाईँले चाहिँ यो घटना कति बेला थाहा पाउनुभयो यस्तो भएको भनेर?
मलाई यो केही थाहा छैन नानी, त्यो दिन म घरमा पनि थिइनँ, म बाहिरै थिएँ, म माथि माथि नै थिएँ। म बिहान 6 बजे हिँडेको मान्छे बेलुका दिउँसो 12 बजे 11 बजे खाना खान आउँछु, बेलुका आँखा देखिन्जेल काम गर्छु। यहाँ माथि मेरो यो रत्नचोकमा मेरो टेलर मनप्रसाद लिम्बू चिन्नुहुन्छ होला, त्यहाँ आउने होइन, वहीँ मेरो काम। बेलुका आउँछु, आउँदाखेरि अब म 8-9 बजी हुँदा कहाँबाट कार आउँछ।
यहाँ बेलुका देख्नुहुने यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ होइन, तपाईँले देख्नुभएको थियो नि यहाँ लास राखेको, जस कुटी
ए अँ
लास है मरिसकेको
राखेर मरिसकेको थिएन?
यहाँ राखेर
ए भनेपछि उपचारको क्रममा मृत्यु भएको।
उपचारको कारणमा चाहिँ हो,
उहाँलाई लाँदा चाहिँ यहाँ थियौँ हामी सबैजना।
ए तपाईँ पनि हुनुहुन्थ्यो?
हामी यहाँ बाहिर थियौँ।
उपचारको कारणमा चाहिँ हो यो।
कस्तो कस्तो थियो त्यो प्रकृति हेर्दाखेरि त्यो
त्यो मुखबाट हल्का त्यो फिस निस्के जस्तो थियो, अनि मान्छे आँखा झिमझिम।
कुकुरले मेरो छोरी कहाँ फ्याँके लाटो, कहाँ फ्याँके
हुन्छ होइन?
ए अँ
तपाईँले देख्नुभएको थियो नि यहाँ लास राखेको, जस कुटी राखेर
लास है मरिसकेको
यहाँ राखेर
मरिसकेको थिएन? ए भनेपछि उपचारको क्रममा मृत्यु भएको।
उपचारको कारणमा चाहिँ हो,
उहाँलाई लाँदा चाहिँ यहाँ थियौँ हामी सबैजना।
ए तपाईँ पनि हुनुहुन्थ्यो?
हामी यहाँ बाहिर थियौँ।
उपचारको कारणमा चाहिँ हो यो।
कस्तो कस्तो थियो त्यो प्रकृति हेर्दाखेरि त्यो
त्यो मुखबाट हल्का त्यो फिस निस्के जस्तो थियो, अनि मान्छे आँखा झिमझिम गरेको थियो, तर मरिगएको त यहाँ त थिएन।
कुकुरले मेरो छोरी कहाँ फ्याँके लाटो, कहाँ फ्याँके
यहाँ हामीले कुटेको पनि यहाँ चाहिँ देखेको होइन।
सिद्धि गएको त थिएन अरे क्या।
त्यहाँदेखि अस्पताल लग्यो होला नि त होइन?
अस्पताल लग्यो अरे, माथि नर्सिङ होम लगेको रहेछ।
नभेल
तर होसै थिएन, बोल्न चाहिँ नबोलेको हो।
नर्सिङ होममा लगेको थियो, यहाँ हुँदैन सक्दैन नभए लैजा भनेपछि केटो फरार भयो अरे, त्यो जुन बुढो चाहिँ।
हजुर।
अनि फरार भएपछि कता कता फोन गरेर पुलिसलाई पक्राएर रहेछन्। हङकङ पक्राएपछि हस्पिटल लग्यो। हस्पिटल लगेपछि राति कि कतिखेर मरेको भने दाइ त्यही दिन कि
खै
त्यस्तो लागेर त अक्सिजन
भोलिपल्ट दिदी?
कति बेला पो हो?
लाउँदा चाहिँ हेरेक हेरेक हुन्थ्यो र त्यो झिक्दा चाहिँ हुँदैन थियो।
ए अनि हामीले भोलिपल्ट थाहा पाइयो कि खसेको अरे भन्ने चाहिँ भोलिपल्ट मात्रै लास ल्याएपछि थाहा पाइयो।
लिएर जाने नि मेरै कान्छी छोरी हो, अनि त्यो बहिनी हो लिएर जाने।
अघि बिहान पनि लिएर आउनुभयो उहाँ सरहरूले यहाँ।
तपाईँहरूलाई के लाग्छ त, यो चाहिँ उहाँको श्रीमानले कुटेरै मारेको हो जस्तो लाग्छ कि यो चाहिँ एउटा भवितव्य थियो जस्तो लाग्छ, के लाग्छ आमा?
खै अब त्यो कुटेको देखिएन, अब निल घाउ निल चाहिँ पुरै जिउैभरि निल छ, निचारेको कुटेको दाग छ। अब हामीले होइन भन्न पनि कसरी भन्नु।
अब भिडियो एक्सरेमा के देखायो त्यहाँ?
अब भिडियो कलमा त्यो उसको फोटोमा हेर्दाखेरि यहाँ यस्तो हाम्रो जोडिएको हुँदो रहेछ, यस्तो भएको छ, एउटा छातीको यो जोड्नी यस्तो भएको छ एक्सरेमा।
अब हाम्रो आँखाले देखिन मैले मारेको भन्ने, मार्ने त हामी दिन्न थियौँ होला।
अनि त्यहाँदेखिको अब यो कुटेकै होइन भन्न नि सकिँदैन।
त्यसले मारुन्जेल त हामी पनि हेरिराखेको थियौँ होला।
अब पुरा हात राख्ने ठाउँ थिएन, हिजो पोस्टमार्टम गर्दा पनि हात राख्ने यो जिउैभरि पुरा निल, छातीभरि सबैतिर निलै निल थियो।
अब त्यसलाई बाटो लगाइदिएको मान्छे घरमा ल्यायो, कसरी मारो के गर्यो कसो गर्यो त्यो जान्दछ।
अनि तपाईँको यस्तो गरेर यस्तो यस्तोमा नै निलै निल
हामीले घरबाट हटाइदिएको मान्छे हो, उल्टै मेरो छोरीले सुत्दा 2-3 भाटा खाइरहेको मान्छे हो।
ओ भनेपछि उसको त्यो एकदमै गोप्य अङ्गमा पनि पुरा दबाइएको चोटपटक निल थियो।
पुरै थियो, यस्तो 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 निचारेर यस्तो यस्तोमै सबै गाडिएको थियो।
भनेपछि त्यो मान्छे त शैतान जस्तै गर्थेछ नि त होइन?
अँ त हो, त्यही हेराइमा त्यो देखियो नि त सिस्टर, हेराइमा त्यो देखियो नि त।
ए कुट्न थालेपछि त ननस्टप। तर बुढीले मलाई कहिले कुटो नभन्ने क्या।
यस्तो नि त आमा। अनि अब जस्तै त्यो एउटा महिलामाथि त्यही पनि उसको त्यो एकदमै गोप्य अङ्गमा चाहिँ त्यसरी चाहिँ कुटपिट गर्नु अर्थात् उनलाई चाहिँ त्यसरी गर्नु भनेको चाहिँ के लाग्छ त? यो चाहिँ अब के यो शारीरिक सम्पर्क उसले जबरजस्ती गर्न खोजेको हो कि अर्थात् के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यो जबरजस्ती गर्न खोजेको होइन, जबरजस्ती गर्न खोज्ने भएदेखि जा यसरी गर्छ तेरो बुढाले, जा तेरो जिन्दगी यति राम्रो, उसको सासूले पनि भनेको यति राम्रो तेरो जिन्दगी छ नानी, खेर नफाल यो बौलासँग नबस, तँलाई मार्छ भन्दाखेरि दमाई कामीको चाहिँ इज्जत होइन, दमाई कामीलाई भनेर छुटाउन आँटेको मेरो सासूले भनेर पनि भनी होइन, रुँदै पनि भनेको हो उसको आमाले,
जबरजस्ती उठेको बुढी हो, कसरी भन्नु होइन?
हजुर।
ऊ छुट्नै नमान्ने।
अनि कसरी चाहिँ त्यस्तो मान्छे चोट पर्यो होला जस्तो लाग्छ? तपाईँ पनि एउटा महिला हुनुहुन्छ।
खै यिनीहरूको खाएको तालमा खाएका तालमा कता के भयो,
माताको सुरमा तालमा मिलाउनु त्यस्तै हो।
त्यो खाएकै तालको कुरो हो।
खाएकै तालको कुरा हो यो त।
डक्टरले चाहिँ के के भन्यो अरू तपाईँहरूलाई थाहा छ त्यस्तो केही?
हजुर
डक्टरले के के भन्यो अरू तपाईँहरूलाई केही थाहा छ त्यस्तो?
अँ रिपोर्टमा केही भनेको छैन।
हजुर।
अब आज उहाँहरूको यो भाइको आफ्नो मान्छे आएर भन्छन् होला, केही भनेको छैन।
मैले यो घटनालाई चाहिँ मैले कसरी हेर्दैछु भनेदेखि।
किन हौ?